DL फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडोले जीवन धान्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की,
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
साग सिस्नु खोले फाँडोले जीवन धान्न गाह्रो भो, मिठो मसिनो। ल, मलाई त अचम्म लाग्छ। होइन, यसलाई अचम्म लाग्छ कि लाग्दैन? होइन, के भएछ आज यो? त्यत्तिकै मलाई त खाउँला जस्तो गरी हेर्छ बा।
बाँधेर घाँस हाल्नु पर्ने।
ए, के भने अरे?
बाँधेर घाँस हाल्नु पर्ने।
एकैछिन पखाइ बा हो।
के गर्न लाग्यो मलाई फेरि?
बाँधेर घाँस हाल्न लाग्यो। अहिले भर्खर तैँले भने होइन बाँधेर घाँस हाल्नु पर्ने भनेर। अब ज्वाइँ जस्तै सम्मान त गर्नु पर्यो नि भाइलाई।
ए पिलन्दारे बुढा, मन्त्रीको नजिकको मान्छेलाई जे पाए त्यही नगर है फेरि।
भन्नलाई मात्र मन्त्रीको नजिकको मान्छे भनेर हुँदैन के भाइ, व्यवहारमा पनि त हुनु पर्यो नि। अब मान्छे हेऱ्यो भनेदेखि पुड्के चन्दन छ, अब बोली सुन्यो भनेदेखि लाटो कसैको जस्तो छ, अब लगाइ हेऱ्यो भनेदेखि ठ्याक्कै लाएर भिखारी जस्तो छ, बानी व्यवहार हेऱ्यो भनेदेखि ठ्याक्कै के भन्ने अब सुन्ता सिटी जस्तै छस्।
तिमी अनुहार हेऱ्यो भने 10 दिन खाना नपाएको लङ्गुर जस्तो छौ, हिँडेको ताल हेऱ्यो भने भालु लस्केको जस्तो छ, अझ बानी व्यवहार हेऱ्यो भने गिद्धको जस्तो छ, जसको देह दिएको टपक्क टपक्क टिपिहालौ जस्तो गर्ने। अझ स्वर सुन्यो भने धोबी चरा जस्तो छ, दिक्क लाग्दो। खुब फुइलाउँछौ है पिलन्दारे।
अब सक्यो कि अझै भन्न बाँकी छ ज्वाइँ साहब भनेर सोध्थे होलान् बिहा गरे भए तेरो ससुराले। अब के गर्नु, बिहा भएको छैन तेरो, दुनियाँ गाउँमा चाहिँ त्यो मदिरा छोड्या बोको जस्तो डुङ डुङ गनाउँदै हिँडेको छस्, तँलाई अर्ध पागल।
घरिघरि आफ्नो परिचय नदेऊ के ए दाइ, एउटी स्वास्नी रिजाउन सकेका छैनौ, अझ फुइलाउँछौ। अब हुन त लसुनलाई सुन भनेर नाटक गर्ने के कुरा गर्नु खै हे भगवान।
कस्तो कुरो गरे होला? तँ सक्ने गतिले तँ न मन्त्रालय देखाएको छ, न मन्त्री चिनेको छ, न चाहिँ नि मन्त्रालय कहाँ पर्छ त्यो थाहा छ। दुनियाँलाई यो मन्त्रीको नजिकको मान्छे भनेर फटाफटा काम गर्दै हिँडेर हुन्छ? हँ? पहिला एउटी सुहानी ल्याएर देखा, अनि त्यसपछि मात्र तँसँग कुरा गर्छु, होइन भने।
त्यसो भए ए दाइ खोजिदेऊ नि त एउटा बुहारी, त्यसपछि तिमीले जे भन्छौ त्यही भन्छु नि। श्रीमती बिनाको जिन्दगी त मर्या स्याल जस्तो हुँदो रहेछ नि त दाइ।
ए, त्यो हाँस्य व्यङ्ग्य कलाकारले गाई जात्रामा हाँस्य व्यङ्ग्य गरे जस्तो मलाई सटार हान्छस् घुमाएर। अहिले मलाई रिस उठेपछि त तेरो मुसारी नि जुङ्गा त उखालिदिन्छु अनि थाहा पाउँछ।
अब भो नि त भयो दाजु। ए दाजु एउटा खोजिदेऊ न, साँच्चै म बिहे गर्न चाहन्छु के।
हो त हो, पक्का हो?
हो,
पक्का बिहा गर्ने हो?
गर्ने दाजु।
त्यसो भए पहिला चाहिँ नि यो घाँस फाल त।
फाल्छु, फाल्छु म। अब
यो पानीभित्र लिएर त।
पानीभित्र राख्ने?
पानीभित्र।
हुन्छ दाजु।
छिटो आइज।
अब
कुचो ल्याएर मजाले बढाएर त।
टक्क उभि कुचो फाल एकदम झ्याउरेर।
फाल्ने हजुर।
बुढी म तिमीले भने जे पनि मान्छु भन् त।
अब झ्याउरेर बुढी तिमीले जे भन्छौ म मान्छु।
बुढी तिमी मेरो सर्वस्व हौ, तिमी घरधन्दा होइन म घरधन्दा गर्छु, तिमी जाहिर खानु भनेर भन् त।
बुढी तिमी मेरो सर्वस्व हौ, तिमी
घरधन्दा नगर म घरधन्दा गर्छु, म जाहिर खानु।
तिमी घरधन्दा नगर म घरधन्दा गर्छु, तिमी जाहिर खान जाऊ।
बुढी अब तिमी बाहेक अरू कसैलाई म आँखा लाउँदिनँ, आँखा झिम्काउँदैन झिम्काउँदिनँ भन् त।
बुढी तिमी बाहेक म अरूलाई आँखा लाउँदैन लाउँदिनँ, आँखा झिम्काउन झिम्काउँदिनँ।
अब
क्या अब खालि अब बुढी बिना त मुड पनि आउनु पऱ्यो नि। पहिला बिहे गरिदेऊ अनि तिमीले जे जे भन्छौ त्यही त्यही गर्छु। उस्तै परे म जोइटिङ्ग्रे भइदिन्छु।
ठिकै गरा, यत्रो इज्जतदार दमन प्रसादको भाइ भएर जोइटिङ्ग्रे बन्ने भन्ने त? यदि जोइटिङ्ग्रे नै बन्ने हो भनेदेखि त म बन्ने हो। तँ त ठुलो मान्छे नि, कस्तो कुरा गरे, मन्त्रीको नजिकको मान्छे पो त जोइटिङ्ग्रे बन्न कहीँ सुहाउँछ?
ल ल दाइ, पहिला मेरो बिहे गराइदेऊ, त्यसपछि तिमी जोइटिङ्ग्रे बने बन, पैटिङ्ग्रे बने बन, जे बने बन, मलाई मतलब भएन। तर जे भए पनि पहिला मेरो बिहे चाहिँ गराइदिनु पर्यो।
कि गरेकाले गर्छन् कि गरेर नपाएकाले गर्छन्। अब तेरो लागि यो ज्यानले केटी खोज्ने काम गर। यो पुरै गाउँमा चाहिँ म तेरो केटीको लागि फोन गरेर हङ्गामा मचाइदिन्छु। गुरुबिस त चाहिँ तुरुन्त त्यो डेन्टा पेन्टा गरेर रेडी भइहाल त।
डेन्ट पेन्ट? होइन, डेन्ट पेन्ट गर्नलाई म पुरानो थोत्रो मोटर गाडी हो।
कस्तो कुरो गर्छ होइन, जस्तो जस्तो त हो नि त। तैँले के सम्झाएछस्? के आफूलाई चाहिँ नि 16 वर्ष ठिटो सम्झाएछस्? हेर यता पनि चाउरी परिसक्यो, यता पनि चाउरी परिसक्यो, यहाँ पनि चाउरी परिसक्यो।
आफ्नो आँखा हेर न आँखा। ल जे होस् म गर्छु। ल ल
हेलो। ओहो जङ्गे, अनि के छ त हो खबर?
खबर त अहिलेसम्म थियो, अहिले छैन।
कस्तो कुरो गरे, के भने हाँ जङ्गे तैँले? अब खबर पनि एकछिनमा हुने एकछिनमा नहुने भन्ने काहीँ हुन्छ?
किन हुँदैन? अहिले पत्रिका पसलमा पत्रिका पढुन्जेल खबर थियो, अहिले पत्रिका पनि छैन खबर पनि छैन। यस्तो सानो कुरा पनि थाहा नहुने तिमी कस्तो बुढो मान्छे?
ठिकै छ नि त, म मान्छे नै होइन ल, तेरो लागि म पशु नै भएँ भयो त।
त्यसो भए किन भात खान्छौ? खोले खाऊ न खोले कि घाँस खाऊ?
त्यो पनि खाउँला जङ्गे, तर तैँले एउटा मेरो काम गरिदिनु पऱ्यो कि।
के काम?
केटी खोज्नु पऱ्यो कि, यसरी बरालेर हिँडेर भएन कि।
त्यो त हो,
उमेरै जान लागिसक्यो। अब एउटै रथका दुई पाङ्रा भन्छन्, एउटा रथमा एउटा मात्र पाङ्रो गुडेर त भएन नि, दुईवटा पाङ्रो त चाहियो नि बाबु। त्यहाँ माथि मान्छेले कुरा काट्न थालिसके, मान्छे त राम्रै हो तर किन बिहे नगरे हो भनेर। त्यही भएर तैँले जसरी भए नि एउटी सुकन्या चाहिँ खोज्नु पऱ्यो, केटी के केटी।
आहा, आज चाहिँ तिमी बुढाले मेरो मनकै कुरा गर्यौ के। बरु हिँड, म तिमीलाई कालसाँडे पसल लगेर टन्न खुवाउँछु।
यहाँ सुन्न सुन मेरो पहिला कुरो।
हिँड न बुढा।
जानु र भने पहिला मेरो पुरै कुरा त सुन।
बुझ्नै पर्दैन, खुरुक्कै हिँड्ने भए हिँड, होइन भने म बोकेर लान्छु।
मेरो कुरा सुन न।
के सुन्नु नि? सुन।
ए जङ्गे, यो बुढालाई बोकेर कहाँ दौडाएको?
तँ स्याललाई जहाँ दौडाने के मतलब?
ए फुइकाटे, कुरा सुन त। तेरो दाजुलाई के भयो? स्वास्थ्य चौकी त उता थियो, यता पो दौडाउँदैछ त जङ्गेले।
अरे जता दौडाए पनि तिमीलाई के मतलब? जुङ्गे दाइ, के रे तिम्रो कुनै छोरी चेलीबेटी बहिनी कोही छन्? राम्री हुनु पर्यो, शिर शोभाकी, घर धान्ने, मन खाने, ढोकामा नि ठिक्क डोकामा नि ठिक्क। ए बाबा, खान लाउन पो दुःख छ, पैसो दुःख छैन। पैसो भन्ने कुरा अहिले पो छैन, पछि त हुन्छ नि जुङ्गे दाइ।
किन चाहियो तँलाई केटी?
मसँग बिहे गर्न।
तेरो टाउको मेरै बिहे नभएर जुङ्गाले भुइँ छुनु लागिसक्यो।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
पहिला मेरो कुरा सुन न जङ्गे।
ए दमन बुढा, खाऊ न खाऊ।
कुरा के छ भने नि?
केही छैन, खाऊ न मनिष, खाऊ न।
कुरो के छ भने नि?
सिधा कुरो प्रष्ट विचार। अब जङ्गेले भनेपछि खाउ न त ए खाऊ खुद्रे बुढा। अब तिमीले त यो जुनीमा यसरी मासु चिरा खाने त्यस्तै हो। अब जङ्गेले खुवाएको बेलामा दसैँ मनाएर मजाले डकाएर न खुद्रे बुढा कि के हो?
खै के हो के हो, कस्तो कुरो गरे? खाइदेऊ त।
खाऊ न खाऊ।
के छ भने नि खानु
खाऊ न, खाऊ छिटो खाऊ।
ल त ल।
साँच्ची जङ्गे, आज तैँले यी बुढालाई के को उपलक्ष्यमा खुवाएको? हँ, भौखुवानी औँसी पनि होइन। फेरि यी बुढाले के त्यस्ता राम्रो काम गरेर तैँले खुवाइराखेका छस्? हँ?
यिनले मेरो मनको कुरा गरे, मेरो मनको पीडा बुझे, मेरो बिहे गर्नलाई केटी खोज्नु पर्यो भने यी बुढाले।
केटी त केटी नै खोज्ने भने, तर तिमी जङ्गीलाई नभएर
यो मन्त्रीको नजिकको मान्छे भुइँ कटारलाई
गयो जस्तो छ। अब हिसाब किताब जे जे गर्नुपर्छ उहीसँग गर्ने, कहाँ कहाँ लानुपर्छ उसैलाई लाने है त। खान्न भन्दा भन्दा खोज्छ आयो के गर्ने त। जा जा,
हस् नमस्ते।
बर्बादै भयो नि।
हेर केटा हो, त्यो दमने बुढाले जसरी पनि एउटा केटी खोजिदिनु पर्यो, बिहे गर्नु पर्यो भन्छ। ए बाबा, मर्न आँटेको उमेरमा त्यसलाई किन केटी चाहियो? कस्तो लाज नभएको हेर त।
ए मलाई पनि त्यही कुरा गरेको थियो फोन गरेर अघि। त्यो पिलान्दारे बुढालाई कहाँबाट खोजिदिनु केटी?
हेर केटा हो, तिमीहरूलाई भन्यो भने चित्त दुख्ला, म त पिलन्धरे पिण्डे जस्तो भए पनि एउटा केटी चाहिँ ठ्याक्राक्क खोज्दिनँ केटा हो। अब 500 दिन्छु भनेको छ, उहाँ लेखेकै छ नि शास्त्रमा, स्वस्थानीमा 70 वर्षको शिवशरण ब्राह्मणले 7 वर्षकी गोमालाई बिहे गरेको कुरा। त्यहाँमाथि ती बुढा त भर्खरकै छन्, हाम्रा बुढा नेताहरूले युवा नेता लेखाए जस्तो त हो नि। त्यहाँमाथि हाम्रा कपाल फुलेका बुढा नेताहरूले आफूलाई युवा नेता भने जस्तै हो कि।
त्यो त हो, तर अहिलेका केटीहरूले त्यस्ता मरन च्यासे बुढालाई बिहे गर्न मान्लान् त?
अब माने मान्छन्, नमाने मान्दैनन्। हाम्रो काम भने केटी खोजिदिने हो, भेटाइदिने हो, जे गर्छन् बाँकी उनीहरूले गर्छन्। के गर्नु केटा हो, ठ्याक्राके 500 को सवाल छ। यो केटा उता हेर त, त्यो दमने बुढो र त्यो भुइँकटालाई त्यो चञ्चलीले किन लखैटेकी रहेछ? ए बाबा, तिमीहरू यहाँ बस्दै गर, म हेरेर आउँछु। तर केटी खोज्ने काम चाहिँ नछोड्नु नि तिमीहरू, जसरी हुन्छ केटी खोज्नुपर्छ। 500 को सवाल छ, बुझ्यौ? म हेरेर आउँछु।
भेटा भए मैले जाने थिएँ।
भन्यो भने चित्त दुख्ला। हजुरले त्यो दमने बुढा र भुइँकटालाई किन लखैटेको चञ्चली?
ल हेर त खैराते, तिनीहरू मसँग बिहे गरौँ भनेर आएका होइन। तिनीहरूले भन्ने बित्तिकै मैले तिनीहरूसँग बिहे गर्न मिल्छ?
त्यो त मिल्दैन, तर
तर के?
तर यस्तो लाउँ लाउँ खाउँ खाउँको उमेरमा बिहे नगरिकन बस्न पनि मिल्दैन नि, होइन र?
के रे?
यति राम्री मान्छे एक्लै यत्रो जिन्दगी कसरी चल्छ र हजुर? हजुर नरिसाउनु भए एउटा कुरा भनौँ।
के कुरा?
एउटा मान्छे छ साह्रै मिजासिलो, राजनीतिक ट्याकल पावर पनि भएको, तर हेर्दाखेरि पावरै छ जस्तो पनि देखिँदैन, असाध्यै राम्रो खच्चीको केटा छ हजुर। के त त्यो केटासँग बिहे गर्ने भएदेखि म कुरा मिलाउँ त हजुर?
ए त्यस्ता केटासँग बिहे गरेर मैले मेरो घरको बुढालाई चाहिँ के गर्ने नि?
ए मेरो दाजु, के भएको यो?
तेरो बाउको बिहे होला जस्तो नभएको यो हेर। अनि तेरो बुद्धि के भएको भन् त?
खै के भयो के भयो?
कुनै केटी देख्नै हुन्न, बिहे गर्छु भन्नुपर्छ।
सबै राम्रो लाग्छ।
अरे शिव, को केटीको बिहा भएको छ कि छैन यसो हेर्नु सेर्नु छैन, देख्न पाएको छैन, म तपाईँसँग बिहे गर्न चाहन्छु भनेर झन्डै त्यो केटीले मलाई ढाँट्सेका थिए। अरे यस्तो बुद्धि भएको मान्छे, मन्त्रीको नजिकको मान्छे कसरी भएछ कुन्नी?
खै कसले बनाएको त? आकाशले बनाएको क्या हो? दाजु अब के हुन्छ, के गर्ने?
यहाँ फोन आयो बाबु, कति बज्यो ठाडो पनि। हेलो, हजुर हजुर, दमन प्रसाद बोले। मैले भनेको थिएँ नि त त्यो। ए अँ केटी केटी ए सब भयो कुरो मिल्यो?
केटी कस्ती छ? केटी कस्ती छ?
कति ताते?
राम्रो हुनुपर्छ, च्वाक हुनुपर्छ।
यो फोनमा कुरा गरेर अँ के अरे के अरे?
हुन्छ हुन्छ हुन्छ।
अँ हामी तुरुन्तै आउँछौँ। ल ल, त्यही घर आयो नि त।
फोनमै डन गरिदिनु न।
ल ल ल ल ल ल ल, होइन यहाँ एउटा त्यो बाख्राले के बाख्राले यहाँ खाइरहेको छ, त्यसलाई गाली गरिरहेको। हजुर ल ल ल, आएँ आएँ आएँ, हस् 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 हस्, नमस्कार, बाई।
कुरो मिल्यो दाजु, कुरो मिल्यो मेरो दाजु।
मिल्यो
हातमा रातो झोला केटी राम्री भएपछि बिहे गर्ने होला, हातमा रातो झोला केटी राम्री भएपछि बिहे गर्ने होला। जाऊ
सिद्धियो। तँलाई पनि त्यही राई बुढाको चाहिँ नि सङ्गत लाग्यो क्या, फनाना नघुम्थ्यो त चाहिँ
के गरे? आइया बाबे।
हो न। ए रामसाउ,
गाउँमा त पुरै हङ्गामा छ नि, आ के हो कुरा जङ्गी चलाएर?
सिधा कुरो प्रष्ट विचार, के का हङ्गामा? अब अस्ति अस्ति पो विदेशी पाहुना आउने भनेर ठाउँ ठाउँमा बाटो पिचेर जहाँ जहाँ जाने त्यहाँ त्यहाँसम्म चिल्लो गाला जस्तो अनि नजाने ठाउँ के को दारा जस्तो बनाएको थिएँ। अब अहिले हिँडिसके, के का हङ्गामा हुने नि बुढा?
आ दमनेले त बिहा गर्नु आँट्यो रे नि त, के सुन्दैछु यो म?
तिमी राई बुढाको पनि कपाल मात्र फुलेको भनेको त दिमाग पनि फुलिसकेछ।
आ उमेर भइसकेपछि के के फुल्छ के के, आ तिमीले भनेर हुन्छ? आ बरु भन न हौ रामसाउ, आ साँच्चीकै त्यो दमनेले बिहा गर्नु आँटेको हो भने आ त्योभन्दा अगाडि म झ्याइ पार्छु लु।
फेरि यो बुढाको खुस्केछ। त्यो दमने खुइती बुढाले होइन क्या, उसको भाइ चाहिँ एउटा खुद्रे भैँकटर हो, त्यसको चाहिँ बिहा गर्न भनेर धुइँ धुइँ ती गाउँभरि केटी खोज्दैछन् रे।
हो न, आ केटी मात्र खोजेर हुन्छ रामसाउ? आ केटीको मन जित्नु पर्यो, आ केटीको आदर सम्मान गर्नु जान्नु पर्यो नि त राई बुढा जस्तो जङ्गी चलाएर।
अँ, त्यही आदर सम्मान गर्न जानेको भएर होला अघि म खोलामा नुहाउँदा लुकी लुकी हेरेको। मेरो दाजु के एक दुई दिन सदरमुकाम गएको थियो, तिमी राई बुढा म टोयलेट जाँदा पनि च्याउन आउने, नुहाउन जाँदा पनि च्याउन आउने, तिमीलाई त दिउँ कि क्या हो? एक दुई।
I बुढा, अबदेखि मेरो मुटुलाई यस्तो हरकत गरेको देखेर सुन्यो भने सिधै तिम्रो ओछ्यान घाटमा हुन्छ, बुझ्यौ?
खुब देवदास बन्न आउनु पर्ने कति न।
चेरी, यो मेरो गल्ती होइन, यो त तिम्रो सौन्दर्य गल्ती हो। चेरी, म पनि आउँछु पख।
सिधा कुरा प्रष्ट विचार। ए राई बुढा, केटी मान्छेहरूलाई त राम्रोसँग आदर सम्मान गर्न जान्नु भएछ नि होइन?
ज्यू, होइन।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
काई साहब, जसरी हुन्छ एउटी केटी खोज्नु पर्यो अनि बिहे गर्नु पर्यो कि बुढा बिहे।
बस्नेत काजी हुँ म, बस्नेत काजी।
थाहा छ।
अब यो उमेर आएर के बिहे गर्नु खैराते?
हजुरलाई खोज्ने होइन नि केटी।
अब तैँले मेरो छोरालाई भने होला बिहे गर्नै मान्दैन त्यो भोटे, खालि टुपी ठाडो पारेर मात्रै हिँड्छ।
हजुरको छोराको लागि पनि होइन कि?
अनि कसको लागि त खैराते?
दमने बुढाको।
ठिक्क, अब केही काम नपाएर म त्यही पिण्डेलाई खोज्छु नि केटी।
ए बाबा, उनलाई पनि होइन कि?
अनि के त तेरो लागि त?
त्यस्तो भाग्य मेरो कहाँ हुनु नि बुढा, मलाई त जसले पनि चिङपाङजी चिम्पाङजी भन्छन्।
धन्य अरूले त तँलाई चिम्पान्जी भनेछन्, म भए त अर्कै भन्थेँ।
के भन्थ्यो बुढा?
हाफसिलो। अनि तेरो बाजे कसलाई त?
तिनको भाइ भुइँकटरको लागि रे।
ओए खैराते, हामीले त जबरजस्ती बोकेर ल्याइसक्यो।
ल ल छिटो लैजाउँ दमने बुढाकोमा।
छिटो आइदिनु खैराते।
खै खै भुइँकटरको लागि कस्तो केटी ल्याएछ? तल राख एकचोटि हेरौँ त उसको मुख, भुइँकटरलाई हुनेवाला केटी कस्ती छे।
ल ल, अब भुइँकटर कहाँ पुऱ्याइदियो। अब भने मलाई आनन्द हुन्छ यसको बिहे त्योसँग गरिदिएपछि।
कान्छी
बुढा मान्छे भएर मात्र बच्यौ, अरू भइदिए भए मैले जाने थिएँ।
ल अघि मैले सबै कुरा फोनमा भनेको थिएँ नि, मेरो बहिनी सबै कुराले भरिपूर्ण छ, तर एउटै कुरामा चाहिँ सहमति गर्नुपर्छ है।
अब भइहाल्छ नि।
दाइजो पनि म प्रशस्तै दिन्छु के।
अब त्यो पनि हुन्छ।
हुँदैन, कति बोल्छ कति, चुप्प लगाएर बस्नु नि। हेर्नुहोस् हजुर, हामी चाहिँ यो दाइजोको घोर विरोधी। यो बिहे पनि बाजा बजाएर झमझम गर्ने होइन, मान्छे धेरै बोलाउने नि होइन, थोरै मान्छे लाने, मन्दिरमा टाकटुक भागु गर्ने। मेन कुरो भनेको केटी शील स्वभाव कि लगनशील हुनु पर्यो, त्यति हो।
राम्रो पनि।
पहिला केटी चाहिँ हेरौँ न उसको लागि।
लु त त्यति चाहिँ गरौँ त हजुर।
ठिक छ, म बोलाउँछु है त बहिनी।
हजुर दाजु, म त आएँ दाजु।
उता हेर न उता।
हस्।
लुगा धोइस्?
हजुर।
लुगा धोइस्?
धोए।
भाँडा मोलिस्?
बाँकी छ।
किन नमोलेको त अनि?
अब बोल्दै थिएँ, अब बोलाउनु भयो हजुरले।
ल ठिक छ, यहाँ ढाड मिच।
ढाड मिच्ने? हिजो बेलुका मिचे होइन?
फेरि मिच्ने हो।
कस्तो?
अहिले बिस्तारै मिच न, कस्तो गरी मिच्ने? हेलो दाजु, म कोसँग बिहे गर्ने?
बाँधेर घाँस हाल्नु पर्ने, अब कोसँग बिहे गर्ने? यही पिण्डे बुढासँग बिहे गर्ने।
हुन्न नि दाजु, यो बुढो त लौरा, म कोसँग बिहे गर्ने?